हेलो साथीहरू, ह्याप्पी मकर सङ्क्रान्ति। अहिले चाहिँ हामी टक्क लाएर तपाईँहरूलाई हामी चाहिँ बौद्धमठदेखि बाउबन हुँदै उता बुधबारेसम्म निस्केको, उता बुधबारे भन्दा पनि तिमाई शिविरसम्म निस्किने मदनभण्डारी राजमार्गको भिडियो देखाउनेछौँ। बाटो कस्तो भएको छ, अहिलेसम्म निर्माण क्रम जारी छ, अहिलेसम्म के कस्तो कतिसम्म भएको छ भनेर देखाउँछु ल। म आज त्यतिसम्मको चाहिँ यहाँदेखि यो बौद्धमठदेखि तिमाईसम्म चाहिँ कस्तो भएछ, तिमाईसम्म कतिको बाटो बनिसक्यो, कति पर्सेन्ट हेर्नु है ल। यता मदनभण्डारी राजमार्ग हो, बाटो कस्तो बन्दै रहेछ। हामी अहिले बौद्धमठ ठ्याक्कै आइपुगेका छौँ। अब यहाँबाट हामी लेफ्ट दाहिने मोडिन्छौँ। अब हामी मदनभण्डारी राजमार्ग प्रवेश गऱ्यौँ। नजारा यस्तो छ, छेउछाउमा खेतीहरू छ, टक्कसँगले निन्दा पुल आइपुग्यौँ। अब यसलाई भन्छ निन्दा पुल। उकालो लाग्नु हो भने हाम्रो गाउँ पुग्छ है। ल हेरौँ त अब बाटो। साइड साइडमा सुपारी बगान पर्छ, बिचमा रोड। अन्त दामी देखिएछ त नि। ओ my God, जाडो जाडो पनि महसुस भएको छ। आज त अलिक छिटै कुदाइदिन्छ गाडी, किनभने यहाँ रास्ता खुल्ला हुन्छ, त्यही भएर यहाँ मैले त अलिक छिटै कुदाइदिएँ। अटो सरहरू पनि आउँदै हुनुहुन्छ, अटो पछाडि बाइक सरहरू पनि। यहाँ एउटा दिदी एक्लै जङ्गलमा नडराई हिँड्नु भएको छ, उनको त डर लाग्छ अकेला हिँड्ने भने त। यताबाट लाने रहेछ कि क्या बाटो, कि किन यहाँ त काटेछ त, यहाँबाट यस्तो लाने रहेछ क्या डाइरेक्ट। यो चाहिँ बेसी बजार सुके निन्दा पुल।
बेसी बजार।
यहाँ चाहिँ बजार लाग्छ कि लाग्दैन अहिले, पहिला चाहिँ यहाँ दुई समय लागेको हो, तर पनि यो अलिक विकास भइसकेपछि चाहिँ राम्रो हुन्छ। यहाँ पनि सबैजनाले दोकान सोकान राख्नु भएको छ खतरासँगले। बेसी बजार भन्छ यसलाई। हामी यसलाई यतैबाट जान्छौँ। यता चाहिँ कहाँबाट हिँड्ने हो, माथिबाटै तल हो? के हो यहाँ त खतरा छ त नि, दुतैतिर छ त बाटो त।
कस्तो खतरा देखिएको हौ।
यो ए कान्छाले यही कुरा गरेको ल, कस्तो खालको माटो त्यहाँ तल चिल्लो भन्दैछ, चिल्लै छ त अनि चिल्लो
के? ए, कति चिल्लो नि, लिसैलो कि के भन्छ यसलाई?
लिसाइलो। यसले त घर लिप्न साह्रो दामी हुन्छ होला नै ल। यो त कस्तो चिप्लो न चिप्लो देखिएको, खतरा रहेछ त। त्यहाँ त उयो गर्नु पनि नपर्ने जस्तो छ पिच। यहाँको रुखहरू काटिसकेर,
दामी बस्दो रहेछ होइन यतातिर।
रुखहरू काटिसकेर नि यहाँ बाटो खनेर पनि दामी भइसकेछ। यतातिर चाहिँ पक्की बाटो हुन्छ नि, अब भत्किएन पनि दुईतिरै भत्किने सम्भावना पनि छैन नि, भिर पनि छैन, भित्ता पनि छैन। लुलुलुलु पाराले पछि पछि यो रोड पुरै उयो भएपछि पछि त यो ठाउँ नै भाइरल होला, भाइरल हुन्छ होला यतातिर दोकान। कस्तो दामी बनाएछ हौ। यो चाहिँ हो मदनभण्डारी राजमार्गको
हँ?
अहिले हालसम्मको अवस्था।
खारखोला पुल।
यो चाहिँ खारखोला पुल। यो चाहिँ हात्ती रुङ्ने टुङ है गाइसहरू। ए गाइसहरूलाई हेरौँ है त, मदनभण्डारी राजमार्ग। यो बाटो पुरै सक्सेस भइसक्दा ल हामी लाग्यो है मेलातिर
त्यहाँपट्टि त छोटो
होइन। लुकिङ ग्लास लाउनु लाउनु न, धुलो धुलो हेर्नु, धुलो धुलो। नेपालको विशेषता नै यही हो क्या। उयो
निलो होइन होला है।
त्यसमै हो, त्यसमै छ। इसमें है ना ये लोग। अहिले हामी ट्याक्क बिरिङ पुलमा गइरहेछौँ, बिरिङ पुलमा गइरहेछौँ। पुल वारी लाग्छ मेला कि पारी? वारी लाग्छ कि पारी?
मेला त फुलबारी लाग्छ लाग्छ, वारी पनि लाग्छ, तर यता।
धुलो खाँदै मेला जाऊँ है आज। पैदल यात्रीलाई प्राथमिकता दिनुपर्छ। पैदल यात्री भनेको पैदल यात्री हो। विदेशमा पैदल यात्रीको कति भ्यालु हुन्छ, जति नै जाम लागोस् पैदल यात्रीलाई बाटो रोकेर छोडिदिन्छ क्या। यहाँ त पैदल यात्री त यहाँ त बन्दैन नि त। अहिले गइरहेको छ माघे मेला, माई मेला। यसको उँभो माथिको माई मेला झन् खतरा लाग्छ होला नि। त गाइसहरू ट्राफिक सर के छ हो सर?
कसलाई देखाएको कसलाई देखायो तपाईँलाई?
होइन, त्यहाँ एउटा आन्टी आउँदैछ यहाँ पनि समाउनु भएछ।
सानो ए होइन नि, होइन।
ल ल ल ल, ठोकौँ ठोकौँ। किधर है किधर? कमजोरी मान्छेलाई ढ्यासिङ हानेरै मार्ने रहेछ नि। हतार नगरौँ है, बिस्तारी बिस्तारी। किन यस्तो? ए हतार नगरौँ, हतार। ल ल, कराउँदैन त हौ मेलामा, चुपचाप हिँडेछ त हौ मान्छेहरू पनि।
भोलि फेरि फेसबुकमा र
भोलि फेसबुकमा र टिकटकमा को कसको अनुहार देखिन्छ है। यता विशेष हाम्रो मान्छेहरूको अनुहार देखाउनुपर्छ।
चिन्नेले गाइस भन्नु, चिन्नेले को हुनुहुन्छ गाइस, चिन्नेले कमेन्ट गर्नु।
अरे अरे अरे,
ए मेरो बुढी त्यहीँ बस्नु न हौ, आऊ भन्न चाहिँ त्यहीँ बस्नु भन्नु।
ए सुराज भन्ने बेला हुन्छ है, अनि घर आएर 500मा 3टा, 500मा 2टा, 500मा 2टा रे। म विज्ञापन गर्दै हिँडेको। यहाँ चाहिँ 100को कतिवटा हो?
कुन बाटो हो? यता
खै सिर्जनाहरू कहाँ छुट्यो? यतै कहाँ रह्यो?
खुल्ला छ ल यता।
ए
ए तपाईँहरूले हेर्नु कता जानु, यता जानु कि
म यहाँ चिन्दैछु, कता गयो दुईजना हरायो त भन्दा। के हो यो यस्तो के हो? बित्थामा छिरिएछ हौ यहाँ भिडमा, हेट तेरिका, के हो यस्तो? हुलमुलमा चिउँचो कहाँ? के हो यस्तो?
अरे तर मलाई दिएको रे।
तपाईँ किन आउनु
हामी पनि घुम्नै आएको।
किन आएको? कहाँ त घुम्नै आएको?
हरायो भन्दै
एक्लै आएको। अब दुईजना साथी भइहाल्यो कि
हामी जान चाहिँ कहाँ गएको? ब्रेक बिनाको गाडी जस्तो गएको गएको। 100 रुपियाँ।
अहिलेको जमानामा 100मा के आउँछ? 200मा एक वर्ष लाउने।
उता कहाँ जानु अनि? पूजा गर्ने ठाउँ त अरे, पूजा गर्नु चाहिँ गरेन।